This is AB Filmy.
हजुर, तपाईँहरूलाई thank you very much. म अहिले पछि फेरि बोलाउँछु तपाईँहरूलाई, हुन्छ? अनि तपाईँहरूलाई चाहिँ गोल्ड स्टार जुत्ता दिने। And then we have some more sessions. Would like to call upon फाटेको जुत्ताको हाम्रो क्रू सबैजनालाई बोलाउन चाहन्छु। सौगात मल्ल हुनुहुन्छ। And would also like to call upon Arjun Kumarji. Arjun Kumarji चाहिँ प्रड्युसर हुनुहुन्छ, डिरेक्टर निकेश खड्का हुनुहुन्छ। एहे, यो सेल्फी त अहिले पछि खिच्नु पर्ला जस्तो छ हाम्रो फ्यानहरूले त। दाइ गरौँ सेक्युरिटी यसो हाम्रो अहिले स्टेजमै खिच्ने सेल्फी सौगात मल्लसँग है। ल, तपाईँहरू एक्साइटेड हुनुहुन्छ? सौगात मल्ल आउँदै हुनुहुन्छ स्टेजमा, एक्साइटेड हुनुहुन्छ? हो, तपाईँ त प्रपोजै गर्ने हो क्या पुरा सौगात मल्ललाई। ल, ताली बजाएर please let us welcome the crew of फाटेको जुत्ता। हामीसँग आज सौगात मल्ल हुनुहुन्छ, हाम्रो प्रड्युसर हुनुहुन्छ अर्जुन कुमार, डिरेक्टर हुनुहुन्छ Nikesh Khadka. So we have the producer of फाटेको जुत्ता अर्जुन कुमार। कहाँ जानुभयो? म त खोजा खोजा भयो त। ल हजुर, यस we have ताली बजाइदिनुहोस् हाम्रो फाटेको जुत्ताको क्रूलाई। We have Arjun Kumar and give it up for Saugat Malla. हजुर, please, yes. And also we have फाटेको जुत्ताको whole crew, please आइदिनु होला। आउनुहोस् हजुर, हजुर, yeah, okay. So first of all welcome भन्न चाहन्छौँ र तपाईँहरूको पछाडि जो कोही पनि उभिराख्नु भएको छ उहाँहरूले चाहिँ सबैजनाले फाटेको जुत्ता लगाएर आउनु भएको छ। फाटेको जुत्ताको लागि ताली बजाइदिनु सबैजनाले। सो फर्स्ट अफ अल तपाईँहरूलाई welcome र तपाईँहरूलाई कुरेर बसिराख्नु भएको तपाईँहरूको सबैजना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यसरी बिजी हुनुहुन्छ होला, तर त्यही पनि आफ्नो बिजी समय यहाँ यसरी आइदिनु भयो, जम्मा भइदिनु भएको छ। मलाई खुसी लागेको छ। Thank you.
Thank you very much. हजुरहरू के भन्न चाहनुहुन्छ हाम्रो सबै तपाईँको फ्यानहरूलाई?
सबैलाई रमाइलो भएको छ होइन त? हल्ला आउँछ, बस्नुहोस्, तपाईँलाई म गीत पनि सुनाउँछु। म अर्जुन कुमारको तर्फबाट सबैलाई, सबै दर्शकवृन्दहरू, सबै भाइ बहिनी, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै नमस्कार। फाटेको जुत्ताको टिम हामी यहाँ आएका छौँ र यहाँहरूले हामीले यो सानो एउटा रमाइलोको लागि एउटा गेम जस्तै हामीले गरेको थियौँ र यहाँहरूले फेसबुकमा जसले हामीलाई फाटेको जुत्ता पोस्ट गर्नुभएको थियो उहाँहरूलाई, र तपाईँहरू यदि यहाँ अहिले कसैको जुत्ता फाटेको छ भने यहाँहरूलाई हामी अहिले तत्कालै यहाँलाई नयाँ जुत्ता दिनेछौँ र त्यो पनि गोल्ड स्टारको जुत्ता दिनेछौँ। र सम्पूर्ण आदरणीय दर्शकवृन्द, आदरणीय साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरू, कार्तिक 17 गतेदेखि हाम्रो चलचित्र फाटेको जुत्ता लाग्दैछ। यहाँहरूले पक्कै पनि हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र बाँकी चाहिँ अब हाम्रो यस फाटेको जुत्ताको डाइरेक्टर, निर्देशक निकेश खड्कालाई म केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। ओके।
निकेश खड्काजीको लागि ताली बजाइदिनु होला। उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ फाटेको जुत्ताको। उहाँबाट पनि हामी केही कुराहरू चाहिँ सुनौँ अनि त्यसपछि हामी रमाइलो गर्छौँ।
यहाँ आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फाटेको जुत्ता एउटा रमाइलो मुभी बनेको छ। हाम्रो यो अथक प्रयास छ, एउटा कमेडीमा नयाँ हामीले एउटा कोसिस गरेका छौँ होइन, सबैलाई मनोरञ्जन हुन्छ भनेर। कार्तिक 17 गते लाग्दैछ, हेरिदिनु होला।
ओके हजुर, अब फाटेको जुत्तामा चाहिँ के स्पेसालिटी छ जस्तो लाग्छ? Like which makes the movie very different from other movies, के स्पेसालिटी छ हजुरहरू सबैजनालाई जसले कुरेर बसिराख्नु भएको छ उहाँहरूले चाहिँ किन हेर्न जानुपर्छ जस्तो लाग्छ? Anything that you would like to say?
Okay, भन्नुहोस्, नर्मली कमेडी मुभिजहरू सबैले हेरिरहनु भएको नै छ होइन, तर यो चाहिँ हामीले चाहिँ यसलाई जनरा चाहिँ सिचुएसनल डार्क कमेडी भनेका छौँ।
हजुर,
2 आवर्स हेर्दाखेरि मान्छे रमाइलो गर्नुहुन्छ, हाँस्नुहुन्छ होइन। जति ट्रेलर हेर्नुभएको छ, it's just a 5% भनौँ न मुभीको। हाम्रो मुभीमा अझै धेरै छ, रमाइलो छ, मसालेदार कमर्सियल मुभी हो।
हजुर, अनि मैले अघि भर्खरै ट्रेलर हेरेको थिएँ, अनि हजुर त एभ्री टाइम यहाँ भन्नुभएको थियो, उहाँहरूले तपाईँको फ्यानले पनि भन्नुभएको थियो, एभ्री टाइम तपाईँलाई उहाँलाई त डेफिनेसन नै चाहिँदैन भनेर भर्खर भन्नुभएको थियो उहाँले है। सो योपालि चाहिँ तपाईँको अब we know that तपाईँको त एकदमै खत्रै छ सबै कुरा, तर योपालि चाहिँ अझै धेरै स्पेसल के पाउँछ जस्तो लाग्छ फाटेको जुत्तामा हामीले?
त्यस्तो एकदमै फरक छ भनेर म त्यसरी भन्न चाहन्न होइन।
हजुर।
रमाइलो हुन्छ होला भन्ने म त्यति मात्रै भन्न चाहन्छु। अलिकति पहिलाभन्दा अझ रमाइलो केही हुन्छ कि भन्ने जस्तो मलाई आफूलाई लागेको छ। मैले पनि मुभी हेरेको छैन, अब आजभोलि हेर्छौँ होला।
हजुर हजुर, ओके हुन्छ। सो हाम्रो जो कोही पनि फाटेको जुत्ता लगाउनु भएको छ उहाँहरूको लागि चाहिँ फाटेको जुत्ताको टिमबाट पहिला गोल्ड स्टार जुत्ता नै दिइहालौँ, हुन्छ है। अनि त्यसपछि सौगात मल्लजी अनि हाम्रो अरू जो कोही पनि आर्टिस्टहरू आउँदै हुनुहुन्छ, सुपरस्टारहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग रमाइलो गर्ने त छँदै नै छ। अहिलेको लागि चाहिँ first of all gold star जुत्ता फर अल अफ our फाटेको जुत्ता लगाउनु भएको उहाँ र हाम्रो अर्को पार्टनर जाल्पा फ्रेस वाटरलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ अझै गोल्ड स्टार जुत्ता लिइदिनु हुनको लागि चाहिँ हाम्रो मिडियाबाट would like to request Dinesh Sitaulaji, Vishnu Sharma, Barsha Basnet, Aryan Bimali, Akash Khadka, Jeevan Parajuli, Rasan Ghimire, Dipesh Gautam, Saru Rijal, Vijay Awaaz, Santosh Kumar Thapa, Sharmaji र डप्पु छेत्रीजीलाई पनि यहाँ स्टेजमा चाहिँ बोलाउन चाहन्छौँ to receive your gold star जुत्ता। ए तपाईँहरू सबैजना सिधै गोल्ड स्टार सप नम्बर 408मा चाहिँ जान सक्नुहुन्छ। ओके, अनि उहाँहरूको लागि त अब जुत्ता त दिनु पर्यो। Okay, so may we have the हजुर
ओके, जति पनि यहाँ अहिले फाटेको जुत्ता लगाएर आउनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कतिजना हुनुहुन्छ उहाँको नाम टिप होइन, त्यसपछि उहाँ चाहिँ गोल्ड स्टार सुजको यहाँ माथि आउटलेट छ, त्यहाँ गएर लिनु होला।
हजुर 1 2 3 4 5 6
आफूलाई मनपर्ने जुत्ता, आफ्नो साइजको जुत्ता त्यहाँ गएर लिनु होला, किनकि।
तिमीलाई हेरे जस्तै मेरो माया मखमली जस्तो कहिले ओइलिने छैन। Trust me. यी फुलहरू भगवानको पूजाको थानको शोभा बनेका छन्, त्यसै गरी म तिमीलाई आफ्नो मनको आफ्नो थानको शोभा बनाउन चाहन्छु।
बाबा
जसरी काँडा सहेर सुवास गुलाबको सुवास सरिरहेको छ, त्यसै गरी म घाम पानी सुख दुःख सबै सहेर सधैँ तिम्रो माया छरिरहन्छु।
बा ल ल,
आकाश र ताराहरू साक्षी छन्, म कति रात तिम्रो यादमा सुतेको छैन। म तिम्रो लागि आकाशमा कविता लेखेको छु, हावामा सङ्गीत भरेको छु। लास्ट सेट लाइनै बिर्सेँ यार, गुगल गरेको थिएँ।
तपाईँले रटेर आउनु भएको कि क्या हो?
Okay, let me tell everyone, यो चाहिँ मेरो आफ्नै भाइ हो होइन, मेरो आफ्नै आफ्नै पर्सनल भाइ हो होइन, यो अनि यो। So these are my twins brothers. अनि उसले चाहिँ एउटा अर्को फिल्मको डायलग चोरेर मलाई भनेको हो। एनिमे।
ओके, त्यही त कस्तो रोमान्टिक भएर यस्तो कन्फिडेन्टका साथ घुमी घुमी पुरा लाइन भन्न थाल्यो भने त आफ्नै भाइ पढ्नु भएछ। अब भाइलाई पनि गोल्ड स्टार जुत्ता त दिनै होला नि, अटोग्राफ त दिनै पर्यो नि।
दिनु पर्यो नि होइन भाइ, दिनु पर्यो।
दिनु पऱ्यो।
हाम्रो अर्को ट्विन्स हुनुहुँदो रहेछ अझै है। अर्को भाइले पनि अब यस्तो डायलग दिउँ न त।
मलाई त प्रपोजै गर्न आउँदैन, म त सोझो मान्छे परेँ।
सोझो मान्छे पऱ्यो प्रपोज हान्नु आउँदैन, तर हान्नुपर्छ सुबीर मलमा।
मैले अहिलेसम्म प्रपोज गरेको छैन।
ल ल
I love you.
सिधै I love you. Okay ल, अटोग्राफ दिउँ, अटोग्राफ जुत्ताको लागि गोल्ड स्टार जुत्ता माथि अटोग्राफ देखाउने, गोल्ड स्टार जुत्ता लिएर जाने। सौगात दाई सबैभन्दा ठुलो